राधेकी आमा बाहिर पिँढीमा बसेर भाका मिलाई मिलाई हुँ हुँ गर्दै चिच्याइ चिच्याइ गाउँभरिकालाई सुनाउने तरिकाले रोइरहेकी थिइन्। सीता पनि त्यही आडामा बसेकी थिइन् अनि राधे त्यही आँगनकै डिलमा बसेर दाँत माझ्दै थिए। त्यति विधि आमाले चिच्याइ चिच्याइ घोक हाली हाली गाला छामी छामी रोएकी थिइन्, तर राधेलाई केही फरक परेको थिएन। अनि सीताले चाहिँ नरौ के आमा नरौ, दाइले माया नगरे पनि म छोरी छु त माया गर्ने, नरौ आमा भन्छिन्। अनि त्यसपछि त आमा झनै रोइरहेकी थिइन्। राधे बेला बेलामा आमातिर हेर्दै रिसाउँदै गरिरहेका थिए। अनि यत्तिकैमा त भित्रबाट दिया र कान्छी आइपुग्छन्। अनि दियाले आमा नरुनु के यसरी चिच्याइ चिच्याइ गाउँभरिकाले सुने भने बिजेत हुन्छ, घरको झगडा त घरमै मिलाउनु पर्यो नि भन्दाखेरि त आमाले चाहिँ यहाँ मेरो कम्पारो फुट्ने गरी हिर्कायो यसले, मलाई यहाँ कति टनक टनक दुखेको छ, अनि नरोएर के गर्नु त दुलै भन्छिन्। अनि त्यसपछि दियाले चाहिँ अब दुखे पनि अलिअलि त सहनु पर्यो नि आमा भन्दाखेरि त सीता रिसाएर के को सहने नि, उहाँ आफ्नी आमालाई हानेको भए थाहा हुन्थ्यो नि बल्ल, हुन त अब अर्काकी आमालाई मान्छेले हिर्काउँदाखेरि तपाईँलाई के माया लाग्थ्यो भनेर रिसाएकी थिइन्। अनि राधे रिसाएर मेरो त आफ्नै आमा हो त, खै त मलाई माया लागेन त, माया लाउन त अलिकति सोमत गतिलो हुनु पर्यो नि, आमा भनेर हुन्छ भनेर झन् रिसाउँछन्। अनि त्यसपछि त दियाले म घाँस काट्न जाने कि पहिला गोठो जाने आमा भनेर सोध्न आएकी हुँ के भन्दाखेरि त आमा रुँदै मलाई केही नसोध दुलै, मलाई अबदेखि केही नसोध, यो घरकालाई मेरो केही वास्तै छैन, म त बोले अर्गेलो हुन्छु, बोले नराम्री हुन्छु, मैले केही भन्यो भने आफैले हगेका लिँडहरूले मलाई पिट्न आउँछन्, त्यही भएर मलाई केही नसोध भन्छिन्। अनि सीताले चाहिँ हे आमा यत्रो बुढी भएर पनि नरुनु के नरुनु भन्दै थिइन्। अनि आफूलाई यहाँ कस्तो चित्त दुखेको छ, चित्त दुखेपछि म रुन पनि नपाउनु भनेर फेरि भाका मिलाई मिलाई रुन थाल्छिन्। अनि त्यसपछि त कान्छीले बोलेको मात्रै भए त कसले तपाईँलाई हात उठाउँथ्यो र, अर्काको पनि ज्यान आफ्नो जस्तै हो भनेर सोच्नु पर्दैन भन्छिन्। अनि उता राधेले भने आँखा पल्ट्याएर हेरिरहेका थिए। अनि अस्ति मलाई त्यसरी पिट्दाखेरि मलाई कति विधि दुख्यो, बल्ल थाहा भयो होला नि आफूलाई भनेकी थिइन्। अनि राधे त रिसाएर तँलाई फेरि यहाँ बोल्न कसले भन्यो, किन त जान्ने भएर प्याच्च बोले कि भनेर कराउँदै भाउजू यसलाई खुर्को लिएर जानुस् त उता भनेर कराउँछन्। अनि राधे त्यसरी रिसाएपछि दियाले पनि कान्छी हिँड जाउँ भनेर अघि अघि लाउँछिन्। अनि कान्छी त सासूलाई जिस्काउँदै कुच्चिम भन्दै आँखा पल्टाएर जान्छिन्। बुहारीहरू गएपछि त बुढी झन् गालामा हात लाउँदै चिच्याइ चिच्याइ रुन थाल्छिन्। अनि राधेले दाँत माझेर भ्याउँछन्। कुल्ला सुल्ला गरेपछि त्यो अम्खरा ल्याएर त्यहाँ राख्दै ल सीता म काममा गएँ है भनेर बहिनीलाई भनेर जान्छन्। अनि राधे जान लागेका थिए, आमा त झन् चिच्याइ चिच्याइ सुनाउँछिन्। छोरो अलि उता पुगेपछि आँगना निस्किएर फेरि एकछिन रोएकी थिइन्। अनि त्यसपछि त अब त इस रुन्छु भन्छिन्। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूलाई देउरानी सिरियल कतिको मनपर्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। अनि त्यसपछि त काहीँ नभए कि त्यो छुचुन्द्रेको लागि अब मैले रुन्छु, त्यो छुचुन्द्रेले बिहान बिहानै पोइको गाली त खाइ नि, अब मैले त्यसलाई यस्तो कुरा लाई लाई यति पिटाइ खुवाउँछु कि मलाई मात्रै थाहा छ भनेकी थिइन्। अनि सीताले चाहिँ भर्खर रोइरहेको मान्छे भर्खरै चुप्प लाउँदाखेरि त फेरि शङ्का गर्छन् कि आमा एकछिन रोउ भनेकी थिइन्। अनि त्यसपछि त अब त रुन्छु खुबै लाएर अब त नाच्ने हो मजाले भन्छन्। उहाँ छोरीले थपडी मार्ने, आमा चाहिँ ओहोइ ओहोइ गर्ने गरेर नाचिरहेकी थिइन्। अचानक राम आइपुग्छन्। रामलाई देख्दाखेरि त नाच्दा नाच्दै कि आमा पनि रोकिन्छन्। अनि आमाले त हत्तरपत्तर बाबु त काममा गएको होइन भनेर सोधेकी थिइन्। राम चाहिँ अलि रिसाएको जस्तो गरेर काममा गएको भए म यहाँ आँगना हुन्थेँ भनेर कराउँछन्। अनि सीताले चाहिँ हत्तरपत्त कुरा मिलाउनलाई हिजो बेलुका दाइले हिर्काएर आमाको टाउको बेसरी दुख्यो अरे, त्यही भएर नाच्दै उफ्रिँदै गर्दाखेरि अलि सन्चो हुन्छ कि भनेर आमा त नाच्न लाउनु भएको है है भन्छन्। अनि त्यसपछि त्यही त नि, अब आफ्नो छोरोले हिर्काएको कुरा गाउँभरि सुनाउन नि भएन, अब कसरी सन्चो हुन्छ भनेर उपाय गर्नु पर्यो, त्यही भएर म त नाच्न लागेकी भन्छन्। अनि राम चाहिँ रिसाउँदै त्यहाँबाट जान्छन्। अनि त्यसपछि त सीताले आमा हामीलाई त दाइले शङ्का गरे कि क्या हो भन्छन्। आमा छोरी मिलेर बुहारीहरूलाई देख्नै नरुचाउने, कसरी हुन्छ त्यो बुहारीहरूलाई खेदै गर्ने, काम चाहिँ गोरुलाई भन्दा बढ्ता लाउने, खाना चाहिँ नदिने। अब त्यति विधि दलाको दलाई कराएको कराई गरेपछि त कसले पो रुचाउँछ र। अब त आफ्नै छोराहरूले पनि रुचाउन थालिसके। अनेकौँ नाटक अनेकौँ बहाना गर्दा गर्दा यी आमा छोरीले त वाक्कै दिक्कै पारिसके। अनि अझ छोरीले दाइले हामीलाई शङ्का गरे कि क्या हो भन्दा आमा चाहिँ शङ्का गरे यत्रैसित भन्दै उफ्रिन थाल्छिन्। यता फेरि ठुलोबाको घरमा बनकाइला अनि त्यो तिनको पछि पछि लाउने त्यो दुईटा केटाहरू गएका रहेछन्। अनि ठुलोबाले चाहिँ यत्रैसित भनेर कहाँ हुन्छ र केटाहरू, जिन्दगी त लामो छ, केही न केही इलम त गर्नु पर्यो नि भन्दाखेरि त बनकाइलाले त्यही जिन्दगी लामो छ भनेर त अब तपाईँले यसो मलाई एउटा काम मिलाइदिनु पर्यो क्या ठुला बा, अब राम्रो काम पाउनु पाए त अनि मेरो पनि त भने जस्तो हुन्थ्यो नि, एकजोड गतिलो लुगा लगाउन नि पाएको छैन, त्यही भएर अब मलाई यसो काम खोजिदिनु पर्यो कि भन्छन्। अनि ती ठुला बाले चाहिँ अब पहिला पहिलाको जस्तो खेतीपाती वस्तु भाउ भएको भए तँलाई मैले नै काममा राख्थेँ, अब आफ्नो त्यस्तो छैन अहिले, अब तँलाई कसले काममा राख्छ र, अब तँ त जति बेला पनि अब दुई तिनवटा केटाहरू बटुल्दै गाउँतिर जाने वनतिर जाने गरेर आफ्नो जीवन चलाएको मान्छे, अब तैँले काम गर्छस् भनेर कसले पताउनु भन्छन्। त्यसपछि त किन काम नगर्नु र हो ठुलो बा, गर्छु के गर्छु, मैले एउटा भने जस्तो काम पाएँ भने त गर्छु, जे भयो नि म भविष्यको यो गाउँको काजी पो हो त, अब म भोलि पर्सि काजी बन्छु भनेर यिनीहरूले त विश्वास गरेर मेरो पछि लाग्न थालेका छन् भनेका थिए। अनि ए सपना त ठुलै बोकेको रहेछस् त बाबु, सपनाबाट अझै पनि बिउजेको छैनस् कि क्या हो भनेका थिए। अनि त्यसपछि गर्छु कि ठुलो बा, अब मैले एक दुई दिन यसो काम गरेर एउटा पोथी किन्ने जोडजाम गरेँ भने त अनि पोथी किन्छु, अनि त्यसले अन्डा पार्छ, अनि चल्ला निकाल्छ, अनि त्यो चल्लाले फेरि बच्चा पाउँछ, अनि फेरि चल्लै चल्ला चल्लै चल्ला धेरै चल्ला हुन्छन्, अनि त्यो चल्ला बेचेर अनि एउटा बाख्रो किन्छु, अनि बाख्रो किनेपछि बाख्रो ब्याउँछ, अनि फेरि त्यसले बोको पाउँछ, फेरि अर्को पाउँछ, गर्दै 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 भैँसी किन्छु, ए जताततै दुधै दुध हुन्छ, गोठमा स्याहार्ने मान्छेहरू थुप्रै हुन्छन्, अनि यिनीहरूले काम पाएनन् त त्यही भोलि पर्सि यिनीहरूले काम पाउँछु भनेर त मेरो पछि लागेका हुन् नि ठुला बा भन्छन्। अझ बनकाइलाले चाहिँ त्यो केटाहरूलाई तिमीहरूलाई मेरो विश्वास त छ नि भनेका थिए। अनि त्यो एउटाले चाहिँ त्यही तिम्रो विश्वास भएर त त्यति ठुलो काजीको विरोध गरेर पनि तिम्रो पछि लागेको नि त भन्छन्। अनि अर्कोले पनि हो ठुलो बा हो, बनकाइलाको कुरो सुन्दा त केही न केही गर्छ जस्तो लागेको छ कि, अब जसरी भए पनि काम मिलाइदिनु पर्यो भन्छन्। ठुलो बा चाहिँ तिनीहरूको कुरा सुनेर दङ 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 परेका थिए। अनि अझ बनकाइलाले त हो ठुलो बा, अब तपाईँले मलाई त्यति गरिदिनु पर्यो, त्यति गरेपछि त मेरो जिन्दगी पनि अलिकति सहज हुन्थ्यो, अनि त्यसपछि त एउटा राम्री केटी खोजेर म पनि घरजम गर्थेँ नि ठुलो बा भनेका थिए। अनि ठुलो बाले त अँ घरजम गर्नलाई कुन चाहिँका छोरी सस्ता भएका छन् र तँ जस्तो लठुवालाई दिनको लागि भनेका थिए। बनकाइलाले त मनमा नै कुन चाहिँको छोरी हुनु नि, तिम्रै छोरी सीतालाई भगाउने विचार गरेको छु मैले भन्छन्। बनकाइलाले त्यति भनिसकेपछि ठुलो बाले चाहिँ ल ल एक दुई ठाउँमा कुरा गरिदिउँला, अब के भन्छन् भरे भोलितिर तँलाई खबर गरिदिउँला भन्छन्। अनि त्यसपछि त बनकाइलाले आफ्ना सेनामेना लिएर त्यहाँबाट जान्छन्। यता फेरि दिया र कान्छी चाहिँ बाख्रा हेर्न गएका थिए। अनि दियाले माथिबाट बाख्रालाई आइज आइज भन्दै बोलाउँदै गरेकी थिइन्। अनि कान्छीले ह्या अहिले एकछिन चरेपछि आफै उक्लेर आइहाल्छन् नि भन्छन्। अनि दियाले चाहिँ त्यस्तो भनेर कहाँ हुन्छ र, अहिले अर्काको बाली खान गयो भने त बर्बादै हुन्छ नि भन्छन्। अनि त्यस्तो त केही पनि हुँदैन कि दिदी, अहिले धपार ल्याए भइहाल्छ नि भन्छन्। अनि दियाले चाहिँ ल कान्छी म उसो माथितिर पिसाब गरेर आउँछु, यसो कोही मान्छे आउला नि हेर है भन्दाखेरि कान्छीले ह्या त्यस्तो झाडी छ कोही पनि आउँदैन भन्छन्। अनि दियाले चाहिँ आइहाल्यो भने त आइहाल्यो नि, लाज हुन्छ फेरि भनेर गएकी थिइन्। अनि त्यसपछि त कान्छीले त अब यो दिदीलाई चाहिँ जिस्काउनु पर्यो भनेर लौ दिदी मान्छे आए मान्छे आए भनेर चिच्याइदिन्छन्। दिया हस्याङ र फस्याङ गर्दै चिच्याउँदै आएकी थिइन्। अनि त्यसपछि अनि खोइ त मान्छे आएका भनेर सोद्धाखेरि त के हो त, म मान्छे होइन त भनेर जिस्काउँछिन्। अनि त्यसरी आफूलाई छक्काएपछि चाहिँ दियाले कस्तो होला कि तिमी त राम्ररी पिसाब गर्न पनि नदिने, यस्तो देउरानी त कसैलाई पनि नपरोस् भनेकी थिइन्। अनि कान्छीले पर्दा पनि पर्दैन, म त तपाईँको मात्रै देउरानी त हो नि भन्छन्। अनि त्यसपछि दियाले चाहिँ ल ल ल तिमी यतै बसेर बाख्रा हेर्दै गर, म त्यहाँ मासतिर गएर घाँस काट्छु अनि घर गइहाल्नुपर्छ, अहिले फेरि आमाले मार्नुहुन्छ भन्छन्। अनि कान्छीले चाहिँ ह्या दिदी घाँस सास अहिले अहिले काटौँला कि, मलाई त कस्तो गट्टा खेल्न मन लागेको छ, एकैछिन गट्टा खेलाउन भन्छन्। अनि दियाले चाहिँ कहाँ गट्टा खेलेर बस्ने नि, अहिले आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ, फेरि अहिले अर्काको बारीतिर बाख्रा जान्छन् अनि फेरि गाली खानु त हामीले पर्छ नि, अनि तिमी पो केटाकेटी हो र गट्टा खेलेर बसे पनि सुहाउँछ, अनि मलाई के भन्लान् कसैले देखे भने, यति ठुली मान्छे भएर पनि त्यो दिया उहाँ गट्टा खेलेर बसेकी छ भनेर आमालाई कुरा लगाइदिन्नन् भनेकी थिइन्। अनि कान्छीले त हामी गट्टा खेलौँ कि जेसुकै गरौँ अर्कालाई के मतलब, एकैछिन खेलौँ न दिदी, अब बरु अहिले दुईजना मिलेर घाँस काटौँला कि खेलौँ न खेलौँ भनेर कर गर्न थाले। अनि अझ दियाले त आमाले थाहा पाउनु भयो भने हाम्रो भरे घरमा बास हुन्न के अरे भन्दाखेरि त कान्छीले त बास नभए के भयो त नि, दुईटी दिदी बहिनी यतै जङ्गलतिर बसौँला, सानो घर बनाउला अनि रात दिन गट्टै खेलेर बसौँला नि भन्छन्। अनि खेलौँ कि खेलौँ भनेर कर गर्छिन्। अनि अब साह्रै कर गरेपछि दियाले चाहिँ ल ल ल तिमी ढुङ्गा खोज्दै गर नि त, ल एकैछिन मात्रै खेल्ने है, फेरि अहिले घाँस काट्न ढिलो हुन्छ नि भन्छन्। अनि कान्छी पनि हुन्छ भन्दै गट्टा खोज्न जान्छन्। अनि कान्छीले गट्टा खोज्दै गर्दा दियाले चाहिँ गट्टा खेल्ने ठाउँ सफा सफा गर्छिन्। अनि कान्छी अलि ठुल्ठुलो गट्टा लिएर आऊ है, अलि टिप्नै गाह्रो हुन्छ भन्छन्। कान्छीले लिएर आउँछिन्। अनि दिदी मलाई त कस्तो गट्टा खेल्न आउँछ नि त, मैले तपाईँलाई चाहिँ हराइदिन्छु के अरे आज भन्छन्। अनि दियाले चाहिँ ल ल खेल न खेल भन्छन्। अनि खेल्दा खेल्दै कान्छी आउट हुन्छन्। अनि फेरि दियाको पालो आउँछ गर्दै देउरानी जेठानी खुब खुसी भई भई गट्टा खेलिरहेका थिए। यसरी ती दुईटै हाँसी हाँसी खुसी भई भई गट्टा खेलिरहेका थिए। मिरा उताबाट आउँछिन्। अनि त्यसपछि त ए बाख्रा तल लगाएर दुईटै देउरानी जेठानी खुब मजाले खुसी भएर गट्टा खेलेर बसेका छौ होइन, ल पर्खा अब आफ्नै बारीमा बाख्रा लगाएर हुल्छु अनि त्यसपछि तिमीहरूको बाख्राले मेरो बाली खाइदियो भनेर झगडा गर्छु, अनि त्यसपछि सासू साईको मजाले कुटाइ खान्छन् यिनीहरूले, अनि बल्ल थाहा पाउँछन् भनेर त मिरा त गएर त्यो बाख्रा तानी तानी आफ्नै बारीमा लैजान्छन् र ए लौ न नि बाख्राले त सत्यानाश पार्यो, कसको बाख्रा होला नि, अझ नामले सुद्धा छोडेको छ, बाख्रा हेर्न नसक्नेले किन बाख्रा पाल्ने भनेर चिच्चै चिच्चै सुनाउन थाल्छिन्। अनि त्यसपछि त ए कुलङ्गार्नीहरू भनेर कराउन थाल्छिन्। अनि दियाले सुनिहाल्छिन्, हे भगवान् नि त त्यो बाख्राहरू पनि केही नपाएर त्यही मिरेकै बारीमा गएछन् नि, अब मार्नुहुन्छ आमाले, अब के गर्ने होला कान्छी भन्दाखेरि कान्छीले फेरि हामीले जान जान लगाइदिएको हो र आफै गएका त हुन् नि त्यो बाख्राहरू, किन डराउनु पर्यो भन्छन्। जति बेला पनि मिरासँग चाहिँ यिनीहरू देउरानी जेठानीको गरै मिल्दैन। मिराका कारणले गर्दाखेरि पनि त्यो घरमा खालि झगडै मात्रै भएको थियो। अझ कान्छीलाई त मिराले देखि रुचाउँदिनन्। अब अहिले पनि बाख्रोले बाली खायो भनेर तमासा गर्न थालेकी छन्। अब चाहिँ आमाले थाहा पाएर के गर्लिन् त कान्छीलाई र दियालाई, कतै फेरि त्यही कारणले गर्दाखेरि त्यो घरमा रैँदालो मच्चिने त होइन। राधेले त आमालाई पिटिसकेका छन्। अब फेरि त्यही कुराले गर्दा त्यो घरमा ठुलै हङ्गामा हुन्छ कि जस्तो लाग्यो है। अनि फेरि यो मिराले चाहिँ सासूलाई के के भनेर कुरा लाउने हुन् कुन्नी, के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्नु नबिर्सनुहोला।